नमस्कार अनि स्वागत छ मेरो यो युट्युब च्यानल सुरज गौलीमा। अनि आज म नेपाली क्रिकेट टिम जुन चाहिँ एसिया कप खेल्ने लक्ष्यका साथ थाइल्यान्ड प्रस्थान गरेको छ। फेब्रुअरी 29 देखि मार्च 7 अर्थात् फागुन 17 देखि 24 सम्म थाइल्यान्डमा हुने ACC Eastern Region T20 cricket प्रतियोगिता खेल्न नेपाली टिम थाइल्यान्ड प्रस्थान गरेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सुलवाल, क्यानका महासचिव अशोक नाथ प्याकुरेल, कोषाध्यक्ष रोशन, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सुलवाल, क्यानका महासचिव अशोकनाथ प्याकुरेल, कोषाध्यक्ष रोशन सिंह लगायतले विदाई गर्नुभएको थियो। खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेलमा 29 फेब्रुअरीमा मलेसियासँग, दोस्रो खेलमा 1 मार्चमा हङकङसँग, तेस्रो खेलमा 4 मार्चमा थाइल्यान्ड र अन्तिम खेलमा 6 मार्चमा सिङ्गापुरसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष दुई टिम एसिया कप छनौटमा प्रवेश गर्नेछन्। प्रतियोगितामा पूर्वी एसियाली टिमहरू नेपाल, मलेसिया, थाइल्यान्ड, हङकङ र सिङ्गापुर रहेका छन्। कोरोना भाइरसले गर्दा चीन, भुटान र म्यानमारले सहभागिता नजनाउने भएका छन्। प्रतियोगिता राउन्ड रोबिनका आधारमा हुनेछ। पाकिस्तानमा हुने एसिया कप T20 cricket प्रतियोगिताका लागि लक्षित दुई प्रतियोगिता इस्टर्न रिजन र वेस्टर्न रिजनबाट दुई दुई गरी कुल 4 टिम मलेसियामा अगस्टमा हुने एसिया कप T20 final छनौटमा अन्तिम छनौट हुनेछ। T20 एसिया कप सेप्टेम्बर 2020मा पाकिस्तानमा हुनेछ। एसियाली टेस्ट राष्ट्रहरू भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सिधै छनौट भएका छन्। नेपाली टिममा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, पारस खड्का, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सराफ, सन्दीप जोरा, भुवन कार्की, सुशान्त भारी र किशोर महतो रहेका छन्। त्यस्तै गरी मुख्य प्रशिक्षकमा जगत टमाटा, फिजियोमा विक्रम नेउपाने, म्यानेजरमा माधव कर्माचार्य तथा भिडियो एनालिस्टमा रवन शिवाकोटी रहेका छन्। साथै मेरो युट्युब च्यानल सेयर सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।